नेपाल सरकारले सुकुम्बासी समाधान त अवश्य नै गर्नुपर्छ हैन। यसमा चाहिँ नागरिकहरूलेदेखि लिएर सरकारलाई सबैले पनि सहयोग गर्नुपर्छ। अब रह्यो सुकुम्बासी समस्या समाधान गर्नको लागि सबभन्दा पहिला राज्यले सुकुम्बासीको चाहिँ वास्तविक पहिचान गरोस्। वास्तविक पहिचान गरिसके पछाडि उनीहरूलाई पुग्ने खालको जग्गा जमिनहरू कहाँ व्यवस्थापन गर्न सकिन्छ हैन। सकेसम्म उनीहरूलाई भिर पाखा कहीँ काम नलाग्ने टाढोहरूभन्दा उपयुक्त उब्जाउवाला हुने ठाउँहरू हैन, उब्जनी हुने ठाउँ अथवा व्यापार गर्न सकिने ठाउँहरू यस्तो पहिला आएर त्यो गर्न सक्यो भने चाहिँ राम्रो नै हुन्छ। सुकुम्बासी समाधान गर्ने भनेको त सबैभन्दा राम्रो उपाय भनेको उनीहरूलाई निश्चित समयसम्म कुनै पनि जग्गाको किनबेच गर्न नपाइने गरी उनीहरूको स्वामित्व रहने तर किनबेच गर्न एक निश्चित समयसम्म चाहिँ नपाइने गरी गर्यो भने त्यो चाहिँ नेपालबाट चाहिँ साँच्चै नै सुकुम्बासी समस्या समाधान हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। अब अरू त सरकारहरूले नीति नियमहरू त्यही प्रकारबाट बनाउनु पर्यो।
सुकुम्बासी पक्का हो भने अब उनीहरूको कहाँ कहाँको स्थानीय रहेछ, तिनीहरूलाई त्यहीँ कुन कुन ठाउँमा छ जग्गा जमिन दिनु पऱ्यो नि त। उनीहरूलाई त चाहियो नि त, सुकुम्बासी रहेछ भने जग्गा नै नभएको मान्छेलाई त दिनु पऱ्यो। सरकारले समाधान गर्नलाई त उनीहरूलाई जग्गा कहाँ कहाँ छ दर्ता गरेर दिनु पऱ्यो, उनीहरूको नाममा गरिदिनु पऱ्यो। कति दिन्छ सरकारको मापदण्ड कति छ त्यो अनुसार दिनु पऱ्यो नि त।
यो समस्या समाधान गर्न त्यो सरकारले सोच्ने हो, हामीले सोच्ने कुरा होइन। सरकारकोमा बसेका चाहिँ जो छन् अहिलेका भनौँ न प्रधानमन्त्रीले सोच्ने कुराहरू हो, यहाँ सरकारमा बसेका पदाधिकारीले सोच्ने कुराहरू हो। सुकुम्बासी आफ्नो देशका जनताहरू यहाँ बस्ने हक छ कि छैन, होइन? यो देशमा बस्न र बाँच्न पाउने अधिकार छ कि छैन, उनले बुझ्ने कुरा हो, हामीले बुझ्ने कुरा होइन। हामी सरकारमा भएको भए हामी आफ्नो ढङ्गले हेर्थ्यौँ, हामी छैनौँ, बाहिर छौँ। राय सुझाव अब यहाँहरू पत्रकारहरूले पनि लाग्नु पऱ्यो, नागरिक समाजले पनि लाग्नु पऱ्यो, अरू अरू तत्त्वले पनि लाग्नु पऱ्यो। अब यो बर्खाको बेला आयो, बिचराहरू खोला मान्छे चिच्याइरहेका छन्, बालबच्चाहरू, महिलाहरू चिच्याइरहेको छन्, बुढाबुढी चिच्याइरहेका छन् भनौँ न, आपद विपद परिरहेछ भनौँ न। त्यसैले सबैको पहल हुनुपर्छ, सरकारलाई पनि घचघचिनुपर्छ। सरकारले केही विकल्प सोच्दैन भने त्यसको विकल्प नागरिक समाजले जनताले गर्नुपर्छ, उठ्नुपर्छ र सुकुम्बासीको समस्याको हल गर्नुपर्छ।
अब यो विशेष गरी यो सरकारसँग जोडिएको विषय छ। अब जिल्ला जिल्लाबाट धेरै वर्षदेखि चाहिँ यहाँ बसोबास गरेका सुकुम्बासीहरू अब अहिलेको यो बर्खा जुन सिजन चलिरहेको छ, हिजो मात्रै किर्तिपुरमा चाहिँ धेरै आमाहरू हुनुभएको छ, त्यहाँ चाहिँ बालबच्चाहरूको बिचल्ली भएको छ, डुबानमा परेका छन्। अब यसलाई सरकारले जति सक्दो चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ गम्भीर रूपमा लिएर र यो सरकारमा रहेको चाहिँ सबै दलहरूले, यो प्रतिपक्ष सत्तापक्षभन्दा पनि सबै दलहरूको चाहिँ एकरूपताका साथ यो सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। यदि सुकुम्बासीको समस्या समाधान भएन भने अब यो बर्खाको ऋतुमा मान्छेहरूलाई चाहिँ निमोनिया लाग्न सक्छ, बुढा आमा बुवाहरू हुनुहुन्छ, साना चाहिँ गर्भमा रहेका बालबच्चा हुनुहुन्छ, भर्खरै जन्मेका बालबच्चा हुनुहुन्छ, उहाँको बिचल्ली पर्छ, जसको लागि सरकारले चाहिँ यसलाई गम्भीर रूपमा लिनुपर्छ।